अहिले चाहिँ हामी फेरि तुफानपारामा हामी जाँदैछौँ, एयरपोर्ट नजिकै। यो चाहिँ धामन सर्प, इङ्ग्लिसमा चाहिँ ऱ्याट स्नेक भन्छ, नेपालीमा धामन सर्प भन्छ। यो विषालु हुँदैन, तर अलिक बढी विषालु चाहिँ हुन्छ। भर्खरै चाहिँ पोखरा एयरपोर्ट नजिकैबाट चाहिँ एउटा स्नेक रेस्क्युको कल आएको छ। अनि हामी चाहिँ यहाँ घारीपाटनको रेस्क्यु सक्ने बित्तिकै अहिले चाहिँ हामी फेरि तुफानपारामा हामी जाँदैछौँ, एयरपोर्ट नजिकै। अनि फोनमा चार्ज धेरै छैन, त्यही भएर चाहिँ थोरै थोरै मात्रै भिडियो बन्छ है। Stay tuned. सजिलो छ रेस्क्युमा जान, यस्तो बाटोबाट चल्नुपर्छ। उतानिर गेटमा उभिएको मान्छे हो जस्तो लाग्यो कि मलाई चाहिँ। यति बेला चाहिँ हामी रेस्क्युको लागि आइसकेका छौँ। रेस्क्यु पार्टनर यहाँ हुनुहुन्छ है। सर्प खोज्न अगाडि जाँदै हुनुहुन्छ। कति धेरै गाडी छ, गाडी किन्न आएको है गाइस, गाडी।
ओहो, उता बाटो रहेछ नि त।
यहाँ त प्वाल रहेछ।
त्यही छ, बाहिरबाट धकाल्नुपर्छ।
बाहिरबाट एउटा के गर्ने भने त आउँछ होला।
सानो रहेछ। सर्प त ठुलै छ, तर यो प्वालभित्र छिरेको छ। अब यसलाई निकाल्न चाहिँ अलिकति सम्भव कुरा चाहिँ छैन, भत्काउनुपर्छ यसलाई है।
के गर्नुपर्छ त?
यो माथिको पार्ट भत्काउनुपर्छ। बाहिर यसको ठ्याक्कै पछाडिपट्टि केही छ र देखिने? यो वालको
ठुलो रहेछ त है।
ल, यो चाहिँ धामन सर्प है। मेसिनहरू चलेर बुझिन्छ कि बुझिँदैन
कम्प्रेसर।
है। यो सर्पको नाम चाहिँ धामन सर्प है। यसलाई चाहिँ मुसा खाने सर्प भनेर भनिन्छ। यो चाहिँ मेनली मुसा र भ्यागुताको गन्धले आउने हो क्या खासमा चाहिँ। अब यहाँ मुसाको गन्ध पायो उसले, त्यही भएर यो आएको हो, मुसा खान आएको हो होइन। अथवा यो नालीहरू छ नि त, यहाँनिर कुलोहरू छ नि त, भ्यागुता खानको लागि आएको हो। यो चाहिँ विषालु सर्प होइन, यो चाहिँ अविषालु सर्प हो। यसले टोकिहाल्यो भने चाहिँ केही पनि हुँदैन, आत्तिनु पर्दैन है। अनि यस्तो सर्पहरू चाहिँ जति पनि छ यो एरियामा, यहाँ मात्रै होइन, यहाँभन्दा त्यस अपोजिट चिलघरितापट्टिबाट पनि मैले अस्ति भर्खरै लिएर गएको हो यस्तो सर्प चाहिँ है। अनि यो
एक महिना अगाडि यहाँ अर्को लिएर गएको यसरी।
एक महिना अगाडि पनि त्यो त यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्न सक्ला यो पहिलाको सर्प फेरि फर्केर आयो भन्ने लाग्न सक्छ, त्यो होइन।
एक डेढ महिना भयो।
यो चाहिँ नेपालमा सबैभन्दा धेरै भेटिने सर्प हो क्या। यस्तो त कति छ क्या, यो सर्प त जति नै भेटिन्छ। अनि त्यो डराउनु चाहिँ यत्तिकै मैले यहाँ भुइँमा छोडिदिएँ भने तपाईँहरू कसैलाई पनि नटोकिकन ऊ भाग्छ होइन। सर्पले डिरेक्टली मान्छेलाई चाहिँ टोक्दैन क्या खासमा चाहिँ। अब अहिले त अब बिचरा ऊ चिलपारामा बसिरहेको थियो, एकजना मान्छे आयो, च्याप्प समातियो, अब के गर्ने हो उसलाई थाहा छैन नि त, त्यही भएर ऊ चाहिँ रिसाएर एट्याक गरिरहेछ। अब अहिले एकछिनमा उसले यो फिल गर्छ कि यो मलाई बचाउन आएको भन्ने फिल गरेपछि बल्ल एट्याक गर्न थाल्छ कि। सर्पले चाहिँ डिरेक्टली मान्छेलाई चाहिँ टोक्न चाहँदैन। यदि बाइचान्स तपाईँहरूको
के खाले त्यसले रोक्छ?
भमिट गरेको होला, यसले मुसा भ्यागुता केही खाएको छ भने अब एकछिनमा ओकल्दिन्छ कि यसले चाहिँ। यो चाहिँ धामन सर्प, इङ्ग्लिसमा चाहिँ ऱ्याट स्नेक भन्छ, नेपालीमा धामन सर्प भन्छ। यो विषालु हुँदैन, तर अलिक बढी विषालु चाहिँ हुन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि चाहिँ शरीर र टाउको भाग एउटै हुन्छ विषालु सर्पको है, शरीर र टाउको भाग एउटै हुन्छ। अविषालुको चाहिँ शरीरभन्दा टाउको सानो हुन्छ क्या। जस्तै यहाँबाट माथिपट्टिको भाग हेर्नु सानो छ नि, पानी छ भने बरु जगमा पानी दिनु, यसलाई एकछिन पानी चाहिँ खुवाइदिनु। यसको शरीरमा नि परेछ मैले।
त्यसरी किन हाँस्नु भएको?
त्यसलाई तान्दाखेरि चाहिँ यहाँनिर चोट लागेको छ।
पानी हाम्रो भण्डारी दाइलाई चाहिँ ढाकेको भन्नु त यसो हात हान्ने हो।
छोराइदिन्छ म छोराइदिन्छु
भन्नु त दिदीलाई।
होइन, खासमा पानी खुवाउन खोजेको यसलाई चाहिँ मानेन कि।
छैन।
आजै हो है ऱ्याट स्नेक रेस्क्यु गरेको। सो आजै दुईवटा रेस्क्यु भएको थियो, दुईवटा फरक फरक ठाउँबाट, अनि दुइटै ऱ्याट स्नेकलाई चाहिँ हामी एकैचोटि रिलिज गर्दैछौँ। सो पहिला कुन कता जानुहुन्छ ल है त, ल पहिला उहाँ जानुभयो एकतिर, बाई बाई। अब अर्को जानुहुन्छ अर्कोतिर, ल बाई बाई। यसरी चाहिँ हामीले विभिन्न ठाउँबाट उद्धार गरेका सर्पहरूलाई मान्छेको बस्तीभन्दा टाढा रहेको जङ्गलमा ल्याएर चाहिँ रिलिज गर्ने गर्छौँ। जहाँबाट समातेको हो त्यहीँ छोड्ने भन्ने खासमा हाम्रो त्यो हुन्छ, तर मान्छेको बस्ती छ भने चाहिँ हामीले त्यहाँनिर छोड्दैनौँ, त्यहाँभन्दा अलिक पर रहेको जङ्गलमा ल्याएर छोड्छौँ जहाँ चाहिँ मान्छेको बस्ती हुँदैन।